दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी आज आइपुगेका छौँ रुकुम पूर्वी जिल्लामा र यस जिल्लामा रहेको रुकुमकोट सदरमुकाममा छौँ र यहाँ रहेका विभिन्न कार्यालयहरू त्यसै गरेर स्थानीय तहहरूमा गइरहेका छौँ, सम्पूर्ण जानकारीहरू दिइरहेका छौँ। यही क्रममा अहिले हामी आइपुगेका छौँ जिल्ला प्रहरी कार्यालय रुकुमकोटमा र यस कार्यालयका प्रवक्ता इन्सपेक्टर मान बहादुर बि. सी. सर हाम्रो माझमा हुनुहुन्छ। उहाँसित कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, आएको कति भयो?
म त्यही 15 महिना जति भयो।
धेरै भइसकेको छ। हजुर प्रवक्ता पनि हुनुहुन्छ, सबै सूचनाहरू तपाईँले नै हामीलाई सबैलाई प्रदान गर्नुपर्ने पर्ने हुन्छ होइन सर? तपाईँ आइसकेपछि यो जिल्लालाई शान्ति सुरक्षाको हिसाबले कसरी लिनुभयो?
अब विशेष गरेर यो हिमाली जिल्ला हो 5 नम्बर प्रदेशको। अलि यसमा चिसो चाहिँ बढी नै छ यो सिजनमा। विशेष गरेर यहाँ त्यसरी गर्मी त हुँदैन, तथापि शान्ति सुरक्षाको हिसाबमा दुर्गम जिल्ला भए तापनि यहाँ चाहिँ 3वटा गाउँपालिकाको मात्रै जिल्ला हो, सानो जिल्ला छ। भर्खरै 74 सालमा छुटिएर पश्चिम रुकुमबाट टुक्रिएर यो चाहिँ पूर्वी रुकुम बनेको र यहाँका मान्छेहरू खासै गरेर त्यस्तो आतङ्क सिर्जना गर्ने, बवाल गर्ने अथवा उद्दण्ड मचाउने खालको प्रवृत्ति त देखिएको छैन। तथापि यताकता छिटपुट घटनाहरू नहुने भन्ने विषय त भएन। विशेष गरेर समग्रमा यस जिल्लाको शान्ति सुरक्षाको विषय चाहिँ सामान्य नै रहेको देखियो।
अब जिल्ला टुक्रिसकेपछि रुकुम पूर्वी भयो होइन सर? अलि सहज भएको छ सर, अलिकति शान्ति सुरक्षा कायम गर्न, आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सजिलो भएको अवस्था बुझ्नुभयो हजुरले?
यो निश्चित रूपमा अब एउटा जिल्लालाई दुईटा जिल्ला बनाउँदाखेरि जनशक्तिको हिसाबले अथवा चाहिँ दुर्गम जुन जिल्ला थियो त्यो चाहिँ पहुँचको आधारमा शान्ति सुरक्षा कायम गर्ने विषय अथवा कुनै ठाउँमा घटनाहरू घट्यो भने घटनास्थलमा पुग्ने विषय यतै सदरमुकाम भइसके पश्चात त्यहाँ तत्काल पुग्न सकिने विषय त रह्यो नै। त्यस कारणले गर्दाखेरि शान्ति सुरक्षा कायम गर्ने विषयमा अवश्य पनि सहज त भएको महसुस भएको छ।
विशेष कुन भेग अथवा कुन ठाउँ एकदमै पछाडि परेको छ जहाँ तपाईँहरूले शान्ति सुरक्षा कायम गर्नै पर्ने र एकदमै जटिल पनि अवस्था हो जस्तो लाग्छ हजुरलाई?
अब यो विशेष गरेर यो चाहिँ सदरमुकाम हो रुकुमकोट। यहाँबाट अब अहिले त विशेष गरेर तक्सेरासम्म चाहिँ गाडी सञ्चालनमा रहेको अवस्था छ। तथापि पहिले त्यो अवस्था पनि थिएन, भर्खर भर्खर गाडी पुगेको अवस्था हो। यहाँबाट मैकोट भन्ने हाम्रो एउटा रनमा मैकोट भन्ने इलाका प्रहरी कार्यालय छ, त्यहाँ जानलाई यहाँबाट 2 दिन जति लाग्छ, चान्चुन 2 दिन लाग्छ। अहिले त विशेष गरेर तक्सेरामा 4-5 घन्टा चाहिँ को बाटोमा त गाडी गइसकेका हुनाले त्यहाँबाट पनि 6-7 घन्टा लाग्ने अवस्था छ अहिले, 5-6 घन्टा। अब त्यो इलाकामा पुग्ने अवस्था हो। त्यसपछि त्यहाँको दुर्गम बस्तीहरू पनि छन् त्यहाँ, जस्तो यसमा याक्चे गुम्बाको कुरा थियो, त्यो भेग छ एउटा, त्यहाँ चाहिँ के भने अब याक्चे गुम्बा टिप्न पनि मान्छेहरू जान्छन्, त्यहाँ सुरक्षा प्रदान गर्नुपर्ने पनि विषय हुन्छ। त्यहाँ त्यो रनमा मैकोट इलाका प्रहरी कार्यालयबाट जान 1.5-2 दिन लाग्छ फेरि त्यहाँ जानलाई। त्यति दुर्गम भेग हो। यहाँबाट अलिकति प्रहरीको ठ्याक्कै अब पहुँच नपुग्ने भन्ने त होइन, तथापि दुर्गम चाहिँ छ।
सर, तपाईँहरूको मातहतमा रहेका कतिवटा इलाका प्रहरी कार्यालयहरू, त्यसै गरेर विभिन्न चौकीहरू होइन, पोस्टहरू रहेका छन्, स्पष्ट पारिदिनुहोस् न सर।
हाम्रो यस रुकुम जिल्ला प्रहरी कार्यालय को मातहतमा 14वटा मातहत प्रहरी इकाइहरू छ, जसमा अब यो जिल्ला प्रहरी कार्यालय यहाँ चाहिँ डिएसपी साहबले नेतृत्व गर्नुहुन्छ भने 3वटा इलाका प्रहरी कार्यालय छ, त्यसमा चाहिँ इन्सपेक्टरको दरबन्दी हो। तथापि त्यो ठाउँमा अहिले प्रहरी नायब निरीक्षक सही दर्जाकोले चाहिँ कमान्ड गरिराखेको अवस्था छ। कारण के भन्दाखेरि अब यहाँ दुर्गम भएको हुनाले होला सायद यहाँ चाहिँ इन्सपेक्टरको दरबन्दी भए तापनि पूर्ति गरिएको अवस्था छैन। त्यस कारणले 3वटा चाहिँ इन्सपेक्टर बस्ने इलाका सहीले नै कमान्ड गरे अवस्था छ। अरू ठाउँमा कुनै ठाउँमा सही साहबहरू कमान्डर छन्, कुनै ठाउँमा असही साहबहरू कमान्डर छन्। हाम्रो चाहिँ विशेष गरेर 3वटा गाउँपालिकाको 31वटा वडा हो।
यसमा 14 वटा सबै ठाउँमा छ्यासमी सबै भेट्ने गरेर 2टा वडा 3टा वडासम्मलाई भेट्ने गरेर इलाका प्रहरी कार्यालयहरू, चौकीहरू, कतै अस्थायी बिटहरूको स्थापना गरेर शान्ति सुरक्षा कायम गर्ने।
जिल्ला ट्राफिक प्रहरी कार्यालयहरू पनि तपाईँहरूकै मातहतमा सञ्चालन हुने हो होइन सर?
एउटा
उहाँहरूसित तपाईँहरूले लिने सहयोग, उहाँहरूले तपाईँहरूलाई दिने सहयोगहरू कस्तो रहन्छ, अलिकता छोटकरीमा भनिदिनुहोस् न।
अब जिल्ला ट्राफिक प्रहरी भनेको पनि हाम्रै नेपाल प्रहरी सङ्गठनकै हो। त्यो खालि चिन्ने के अरे जिल्ला ट्राफिक भनेर एउटा ट्राफिक व्यवस्थापन गर्नलाई खटाएको अवस्था मात्रै हो, हाम्रै मातहतमा हुन्छ। त्यसको अफिस पनि यही रुकुमकोटमै हो। प्रहरी सहायक निरीक्षकले कमान्ड गरेको अवस्था छ। 5 जना चाहिँ ट्राफिक प्रहरीहरू छन्। पहाडी जिल्ला भएको हुनाले त्यति धेरै ट्राफिक नभए तापनि 5 जनाले सबै ठाउँमा चाहिँ भ्याइराखेको अवस्था छ। विशेष गरेर जहाँ राजमार्ग छ हाम्रो, त्यहाँ चाहिँ ट्राफिक प्रहरीहरूले ट्राफिक व्यवस्थापन गर्छ। हामीसँग कोअपरेसन नहुने भन्ने भएन, हाम्रै मातहतमा हो।
अब सबै जिल्ला प्रहरी कार्यालयहरूमा हामीले के देख्यौँ भने सर, दरबन्दी धेरै तर नेपाल प्रहरीहरू अथवा पुलिसहरू जवानहरू कम भएको, कर्मचारीहरू कम भएको कारणले गर्दा पनि शान्ति सुरक्षा अमन चयन कायम गर्न गाह्रो भइरहेछ भन्ने कुरा सुनेका छौँ। तपाईँहरूकोमा के छ?
अब यसमा हाम्रो जिल्ला प्रहरी कार्यालय रुकुम पूर्व यो जिल्लादेखि लिएर सबै मातहतको दरबन्दी भनेको 358 जनाको हो। त्यसमा धेरै खाली त होइन, हाम्रो कार्यरत चाहिँ 291 जना जति, 291 जना कार्यरत छ। अब मैले यहाँहरूलाई अगाडि नै पनि भनिसकेँ, यो हिमाली जिल्ला भएको दुर्गम ठाउँ हो। यहाँ चाहिँ त्यसरी चाहिँ शान्ति सुरक्षामा अत्यन्तै चुनौती भएको जिल्ला होइन। त्यस कारणले यहाँ चाहिँ अब प्रहरीकै कारणले अथवा जनशक्ति नभएकै कारणले के भन्छ यो शान्ति सुरक्षामा खलल आएको अवस्था।
तर महिलाको सङ्ख्या पनि धेरै हुनुपर्छ, किनभने पहाडी हिमाली जिल्लामा पुरुषहरूको सङ्ख्या अलिक कम छ। अहिले वैदेशिक रोजगारको क्रममा बाहिर गएको अवस्था, महिलाहरू नै घरमा बस्ने भएको हिसाबले पनि महिलाले महिलालाई राम्रो तरिकाले अलिकति कन्भिन्स गर्ने अथवा अलिकति टोलरेन्स गर्न सजिलो हुन्छ भन्ने पनि छ नि सर। तर हामीले के देखेका छौँ भने पहाडी र हिमाली जिल्लामा महिला प्रहरीहरू एकदम कम, यहाँ कति छ, त्यो गर्नुपर्ने हो कि होइन, कस्तो लाग्छ हजुरलाई?
अब यो यसमा हाम्रो रुकुम पूर्वी जिल्लामा 20 जना चाहिँ यो मातहतको सबै गरेर 20 जना महिला प्रहरी कर्मचारीहरू छन्। अब यसमा यो चाहिँ विशेष गरेर यहाँले भने जस्तै महिलाहरू बढी चाहिँ हुने गाउँघरमा, विदेशहरू पुरुषमा हुने, महिलाहरूको चाहिँ लफडा हुनसक्छ, घटना घट्न सक्छ, महिला प्रहरीहरू चाहिने भन्ने विषय यहाँले उठान गर्नुभयो। यो के छ भने कुनै पनि ठाउँमा महिलालाई नियन्त्रण गर्नुपर्ने, महिलासँग चाहिँ विवाद मिलाउनु पर्ने अवस्था आयो भने हाम्रो जिल्ला प्रहरी कार्यालयमै कार्यरत 15 जना अथवा कुनै ठाउँमा त जहाँ महिलाहरूलाई बस्ने व्यवस्था भएको इलाका छ त्यहाँ चाहिँ पठाइएकै अवस्था छ। समस्या के हो त भन्दाखेरि यहाँ प्रहरीको आफ्नै भवन छैन। अब यहाँ यो हाम्रो एउटा जिल्ला प्रहरी कार्यालय र तक्सेरा इलाका प्रहरी कार्यालय तक्सेरा बाहेक अरू ठाउँमा महिलाहरूलाई राख्न सक्ने खालको भवन नै नभएको कारणले पनि हामीले चाहिँ डिप्लोय गर्न नसकेको अवस्था हो। तथापि कुनै त्यस्ता घटनाहरू घट्यो भने जिल्ला प्रहरी कार्यालय बाहेक अरूलाई मुद्दा चलाउने अख्तियारी छैन। त्यस कारणले यहीँबाट अपराध अनुसन्धानको टोली खटिएर जान्छ र महिला प्रहरीहरूलाई पनि लानुपर्ने स्थिति भयो भने महिला प्रहरीहरू पनि लिएर जान्छ र महिलाहरूलाई एरेस्ट गर्नुपर्ने अवस्था भयो, नियन्त्रणमा लिनुपर्ने अवस्था भयो भने यहाँबाट महिला प्रहरीहरू नै जाने हो। त्यस कारणले महिला प्रहरीको ठ्याक्कै अभाव भएको स्थिति होइन। यहाँले भने जस्तै महिला सबै ठाउँमा सबै युनिटहरूमा राख्न सकेको भए अझ उचित हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
अब मुद्दाको कुरा पनि तपाईँले गरिहाल्नुभयो सर। मुद्दाहरू गएको आर्थिक वर्ष 77-78मा कति आए, कति फर्चोट भए र यो आर्थिक वर्षमा अहिलेसम्म कति आएका छन्, कति फर्चोट भएका छन्, स्पष्ट पारिदिनुहोस् न।
अब यो मैले अघि नै यहाँलाई अनुरोध गरिसकेँ, हिमाली जिल्ला हो, सानो छ पूर्वी रुकुम। यहाँ चाहिँ त्यसरी अब धेरै मुद्दा चल्ने अवस्था हुँदैन। फाटोफुटो यता चाहिँ व्यवहारिसे भयो, भवितव्यका कुराहरू, झुन्डिएर मृत्यु हुने कुराहरू नै विशेष गरेर आउने हो र सामान्य तरिकाको अब अभद्र व्यवहारहरू, छिटफुट चाहिँ तपाईँको जबरजस्ती करणी उद्योग, ज्यान मार्ने उद्योगहरू, यिनै टपिक्सहरूमा मुद्दा आउने हो।
अब गत वर्षमा चाहिँ 71वटा मुद्दा दर्ता भएका थिए सबै गरेर, त्यसमा चाहिँ 39वटा चाहिँ फर्च्यौट भएको अवस्था थियो, 32वटा बाँकी नै थियो। यो बाँकी किन रहन्छ भन्दाखेरि जुन यो आत्महत्याका विषय, झुन्डिएका विषयहरू हुन्छन्, यिनलाई चाहिँ 2 वर्ष हामीले चाहिँ राख्नुपर्ने अवस्था हुन्छ। 2 वर्षपछि फर्च्यौट हुने मुद्दाहरू हुन्, त्यस कारणले त्यो चाहिँ बाँकी हो। अहिले 78-79मा चाहिँ 28वटा चाहिँ मुद्दा दर्ता भएको अवस्था छ। त्यसमा 12वटा चाहिँ मुद्दा फर्च्यौट भएको हो, 16वटा चाहिँ बाँकी छ।
अब अहिले त फेरि एउटा हुइम नै चलेको अवस्था छ सर। सबैले फेसबुक, विभिन्न सामाजिक सञ्जाल, युट्युब, टिकटकहरू चलाइरहेका छन्। त्यसले विकृति पनि ल्याइरहेको छ, अपराध पनि निम्ताइरहेको छ भन्ने कुरा सबैलाई थाहा छ होइन सर? हाम्रो जिल्लामा के छ?
अब यो क्रियाकलापबाट अछुतो भन्ने कुरा त हुँदैन होला। फाटोफुट्टो चाहिँ त्यस्ता खालका चाहिँ उजुरीहरू नआएका होइनन्, तर पनि यसको चाहिँ के भने हाम्रो के छ भने साइबर क्राइम दर्ता गर्ने भनेको एउटा टेकु, काठमाडौँको टेकुमा हो। अब हामीले चाहिँ निवेदनहरू लान्छौँ,
तर त्यस्ता कुराहरूलाई लिएर आएको अवस्था हो कि होइन अहिलेसम्मको अवस्था?
आएका छन्, हामीले चाहिँ फरवार्ड गर्छौँ, उनीहरूको जाहेरलाई फरवार्ड गरिदिन्छौँ। 7 दिनभित्रमा चाहिँ उसले चाहिँ जाहेरवालालाई बोलाउँछ, त्यस पछाडि गएर आवश्यक कानुनी कारबाही गर्छ। त्यस्तो घटनाहरू हिजो मात्रै आएको थियो। एकजना डक्टर यहाँ चाहिँ अब अहिले ठ्याक्कै अब चाहिँ नभनौँ, डाक्टर साहबको केस हो। उहाँको फेसबुकमा चाहिँ कुनै केटीको त्यो पर्या रहेछ, फ्याक आइडी खोलेर उहाँसँग रकम मागेको अवस्था पनि छ। अब त्यो चाहिँ हिजो हामीले चाहिँ बढाएका छौँ अगाडि निवेदन लिएर। त्यो अवस्था छ कि नहुने कुरा भएन, अछुतो हुने कुरा भएन।
सर, अब प्रहरी र समुदाय बिचमा एउटा राम्रो सम्बन्ध पनि हुनुपर्छ। अब प्रहरी समुदाय साझेदारी कार्यक्रम पनि देशव्यापी रूपमा अगाडि बढिरहेको अवस्था पनि हो होइन सर? हाम्रो जिल्लामा हाम्रो कार्यालयले कतिको प्रभावशाली ढङ्गले यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ र रिजल्ट कस्तो आइरहेछ?
अब प्रहरी विशेष गरेर यही समाजमा बस्ने भएको हुनाले समाजकै शान्ति सुरक्षा कायम गर्ने भएको हुनाले स्पष्ट रूपमा प्रहरीले बुझेको छ, जनतासँग हातेमालो गर्नुपर्छ, समुदायसँग मिल्नुपर्छ, जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ र कुनै कुनै ठाउँमा समाजमा, गाउँमा, टोलमा घटना घट्यो भने प्रहरीलाई चाहिँ साथी बनाउन सकियो, के अरे जनताहरूलाई चाहिँ विश्वासमा लिन सकियो भने सूचना आउँछ, अपराध चाहिँ निर्मूल भएर जान्छ, नियन्त्रण भएर जान्छ भन्ने मूल मान्यताका साथ प्रहरी लागेकै छ। यसमा चाहिँ विशेष गरेर प्रहरीले यो आर्थिक वर्षमा मात्रै लगभग 60-70वटा जनचेतनामूलक कार्यक्रमहरू गरिसकेको अवस्था हो, गरेको छ। अहिले तत्काल चाहिँ कोरोनाको कारणले गर्दाखेरि धेरै मान्छेहरूको जमघट चाहिँ बनाउन नमिल्ने र त्यो भावनाले अहिले स्थगित भएको, प्रहरीले चाहिँ हातेमालो गरेर त्यो कार्यक्रम गरेकै छ।
अब विद्यालयमा गएर पनि विशेष कार्यक्रमहरू तपाईँहरूले त्यसै गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालयले गरिरहेको अवस्था हो अथवा के छ सर?
एकदम त्यो गरिराखेको छ। विद्यालयमा विद्यार्थीहरूसँग गरेको छ। अहिलेको यो नयाँ कानुन के हो चाहिँ लागु औषध सम्बन्धीका विषयहरू, ट्राफिक जनचेतनाका विषयका कुराहरू सबै ट्राफिकले पनि गरेको छ, हाम्रो सामुदायिक शाखाले पनि गरेको छ, हाम्रो चाहिँ महिला सेलले पनि गरेको छ। यो कार्यक्रमहरू निरन्तर रूपमा बढिराखेको अवस्था हो। अहिले मैले यहाँलाई बिन्ती गरेँ, अहिले तत्काल चाहिँ कोरोना कारणले स्टप भएको छ।
अब तीनवटा स्थानीय पालिकाहरू रहेका छन् हाम्रो जिल्लामा, उहाँहरूसित तपाईँहरूले बेला बखतमा कस्ता कस्ता कुरामा समन्वय सहयोगहरू लेनदेन गर्नुहुन्छ? उहाँहरू तपाईँहरूलाई किन आवश्यक, तपाईँहरू उहाँहरूलाई किन आवश्यक भनिदिनुहोस् न।
स्थानीय पालिका भनेको स्थानीय स्तरको सरकार नै हो र उहाँहरूसँग प्रहरीको चाहिँ कोअपरेसन भएन भने, मेलमिलाप भएन अथवा के कोअपरेट गरेन भनेदेखि त्यो त अर्थ रहने कुरै भएन। उहाँहरूसँग समन्वय हुन्छ। यो कुनै जनचेतनामूलक कार्यक्रमहरू गर्दाखेरिको अवस्थामा होस् या अन्य कुनै चाहिँ कुराको बारेमा होस्, उहाँहरूसँग सहकार्य भएकै अवस्था हो, हुन्छ, आवश्यक नहुने भन्ने विषय भएन।
अन्य कस्ता कस्ता विषयमा छलफल भएको अवस्था हो बेला बखतमा?
अब यसमा छलफल भन्नाले विशेष गरेर यहाँ बिरामीहरूकै उपचार गर्ने विषयहरूका कुराहरू पनि हुन्छन्। बिरामीहरू कतिपय गरिब असहाय व्यक्तिहरूका उपचार गरिदिनुपर्ने विषयहरू पनि होलान्। व्यवहारिक लास सम्बन्धीका विषयका कुराहरू पनि हुन्छन्। कतिपय सडक अवरुद्ध हुँदाखेरिका विषयहरूमा पनि होलान् कतिपय लागु औषधकै विषय, यही जनचेतनामूलकका विषयका कार्यक्रमहरूमा हातेमालो गरेर हाम्रो चाहिँ महिला सेलले सामुदायिकले गाउँपालिकासँग कोअपरेट गरेर गर्ने गरेको छ। सबै कुराहरू सबैको उद्देश्य एउटै हो, शान्ति सुरक्षा कायम गर्ने नै हो। त्यस कारणले ऊ पनि स्थानीय सरकार भएको हुनाले उसको पनि प्रमुख दायित्व नै हो। तथापि यसको कार्यान्वयन गराउने पाटो प्रहरीको भए तापनि ऊ चाहिँ स्थानीय लेभलको सरकार भएको हुनाले उसलाई पनि चिन्ता नहुने विषय नै भएन, कोअपरेट हुन्छ सबै कुराहरूमा।
अब प्रहरी त्यसै गरेर अन्य सुरक्षा निकायहरूले काम गर्ने क्रममा लेनदेनका कुराहरू पनि अलिक गर्नुहुन्छ, अनियमितता कुराहरू, भ्रष्टाचारका कुराहरू पनि तपाईँहरूलाई एउटा गुनासोहरू गरेको अवस्था हो नि सर। यस्तो किन गर्नुभएको हुन्छ, किन हुन्छ, यो किन भइरहेछ जस्तो लाग्छ हजुरलाई यस्ता कुराहरू?
अब यो प्रहरीको छविको विषय पहिला पुरानो विषयहरूमा केही भएका होलान्, तर अब कता हुन्छ के हुन्छ त्यो थाहा भएन। यो हाम्रो पूर्वी रुकुम जिल्लाको विषय पहाडी दुर्गम ठाउँ हो, यहाँ चाहिँ त्यस्ता खालका चाहिँ
र तपाईँहरूलाई के पनि आरोप लाग्छ भने पुलिस प्रशासन प्रहरीहरूले राम्रो बोली व्यवहार पनि देखाउनुहुन्न हामी जनताप्रति, एउटा अनुशासित पनि उहाँहरू नभइदिएर पनि गाह्रो भएको छ भन्ने कुरा पनि छ नि सर।
हुँदैनन्। न यता कता होला, त्यो कतिपयले गरे हुनसक्छ, नबुझेर नजानेर गरेको पनि हुनसक्छ, सबै कुरा नबुझे हुनसक्छ।
तपाईँ अब एउटा कार्यालयको जिम्मेवार व्यक्ति भएको हिसाबले तपाईँहरूले कसरी सर्कुलेसन गर्नुहुन्छ, यसरी तिम्रो जनताको माझमा जानुपर्छ, यसरी व्यवहारहरू हाम्रो हुनुपर्छ, हाम्रो व्यवहार भन्ने कुरा त केही रहन्छ होला नि सर।
होइन, हाम्रो सङ्गठनले अख्तियार गरेको विषय त हामी उनीहरूलाई सुनाउँछौँ। जस्तो जनतासँग हामी विशेष गरेर जनताका चाहिँ सेवक नै हो, हामी चाहिँ मालिक होइन, सेवक हो, जनताको नोकर हो, जनताहरू बनेका मालिक हुन्। त्यस कारणले जनताहरूसँग जनताकै शान्ति सुरक्षा, देशको शान्ति सुरक्षा गर्ने जिम्मेवारी लिएर आइसकेपछि अहोरात्र खटिएर पनि जनतामै समर्पित हुनुपर्छ। जनताहरूलाई मिसव्यवहार गर्नु हुँदैन, असल बोली व्यवहार गर्ने, सबै शिष्ट भाषा प्रयोग गर्ने, उहाँहरू कुन कारणले आउनुहुन्छ, के कारणले चाहिँ आउनुहुन्छ अफिसमा होइन, तत्काल सर्भिस डेलिभरी गर्ने, नअल्मल्याउने उहाँहरूलाई कुनै बाधा अवरोध आएको के छ सम्बन्धित अफिसले गर्न सक्ने अथवा हाम्रो अफिसले गर्न सक्ने हो भने गर्ने, होइन भने सम्बन्धित निकाय कहाँ हो त्यहाँ पठाइदिने होइन अब भन्ने हिसाबले चाहिँ हाम्रो काउन्सिलिङ चाहिँ हुन्छ। यो सङ्गठनले अख्तियार गरेको नीति हो।
पहाडी जिल्ला, हिमाली जिल्लाहरूका जिल्ला प्रहरी कार्यालयहरूमा हामीले के पनि पायौँ भने सर, जनताहरूले के पनि गुनासो राख्नुभयो भने जहाँ घटना घट्छ त्यहाँ पुलिस ठिक टाइममा पुग्दैन भन्ने कुरा पनि छ सर, किन त्यस्तो भइरहेछ?
त्यो अब पहाडी हिमाली जिल्लाको विषयमा प्रमुख कारण त भौगोलिक विकटताकै विषय हो र अन्य कुरा चाहिँ के छ भने वर्षाको समयमा फेरि चाहिँ गाडी नचल्ने अवस्था हुन्छ, यहाँ दुर्गम छ, हिँडेर जानुपर्ने हुन्छ, खबर सूचनै आउन टाइम लाग्छ बहुत पहिला हजुरको। यहाँ चाहिँ के अरे टेलिफोनको पनि समस्या छ, अहिले तत्काल त टेलिफोन लागिराखेको अवस्था होला, नत्र यहाँ चाहिँ कहिलेकाहीँ के भइदिन्छ भने हजुरको 2-4 घन्टा टेलिफोन आउने अनि चाहिँ के अरे टेलिफोनै नहुने अवस्था पनि हो यहाँ। त्यस कारणले अब कम्युनिकेसनको कुरा त त्यो भइहाल्यो। अर्को कुरा भौगोलिक विकटताको विषय हो होइन, र प्रहरी टाइममा नपुग्ने भन्ने विषय हुन्न। सूचना प्राप्त हुन बित्तिकै 10 मिनटमा प्रहरी चाहिँ मोबिलाइज भइसकेको अवस्था हुनुपर्छ, त्यो जान्छ नै प्रहरी, त्यसमा नेग्लिजेन्स गर्दैन, लापरवाही गर्दैन। त्यो लाग्ने आरोप त होला, त्यो यताकता भएको होला, तर त्यसमा सत्यता चाहिँ छैन।
विशेष यो रातको बेलामा बेलुका पख तपाईँहरूले सुरक्षा एकदमै टाइट गराएर राख्नुपर्ने अवस्था पनि हुन्छ होइन सर? रातको लागि भनेर कस्तो छ व्यवस्था अथवा के छ सर?
रातको विषयमा हाम्रो जहाँ जहाँ चौकीहरू अवस्थित छन्, इलाकाहरू अवस्थित छन्, उसले चाहिँ आफ्नो एरिया चाहिँ डोमिनेन्ट गरेकै हुन्छ, ऊ गस्ती पेट्रोलिङमा हिँडेकै हुन्छ। यो हाम्रो यो जिल्ला प्रहरी कार्यालयको विषयमा बजार चाहिँ अहिले सरहरू जानुहुन्छ छिप्रेदह भन्ने ठाउँमा छ, जहाँ सिडिओ कार्यालय अवस्थित छ। त्यहाँ चाहिँ के छ भने हाम्रो 20 जनाको प्रहरी टोली छ सैसाउ कमान्डमा, त्यहाँ बजार चाहिँ 24 घन्टा उसले चाहिँ त्यहाँ हेरिराखेको हुन्छ। यो जिल्ला प्रहरी कार्यालयबाट माथिल्लो बजारमा 24 घन्टा चाहिँ हामीले त्यहाँ गस्ती पेट्रोलिङ गरेर हुन्छौँ। यही हाम्रो यही अफिसबाट पनि सिसी क्यामेराहरू जडान गरिएको छ बजारहरूमा, यहाँबाट पनि मोनिटरिङ हुन्छ। अनि प्रहरीको विषय के हो भने हाम्रो दुईवटा गाडीहरू यहाँ स्ट्यान्ड बाई हुन्छ। यहाँ बजारको विषय केही कतै केही भयो भने दुईवटा क्युआरडी मोटरसाइकलहरू पनि स्ट्यान्ड बाई हुन्छ। कहीँ घटना घट्यो भने तत्काल चाहिँ रिस्पोन्स गर्नको लागि हामीले त्यो किसिमको तयारी गरेका छौँ र तत्काल मोबिलाइज भइहाल्छ।
सर, सिभिल पुलिसहरू पनि तपाईँले राख्नुहुन्छ?
सिभिल पुलिसहरू हाम्रो सङ्गठनले अख्तियार गरेकै विषय हो। सूचना सङ्कलनको लागि क्याब भनेर क्राइम एक्सन प्लान अनुसार
तर सिभिल पुलिसहरू जसरी प्रस्तुत हुनुपर्ने हो समाजमा, आफ्नो जस्तो आचरण उहाँहरूको हुनुपर्ने हो त्यो भएन भन्ने कुरा पनि छ नि सर।
त्यो अब भएको होला, यताकता कतै भएको होला, यत्रो प्रहरी सङ्गठनमा कहाँको प्रहरीले के गर्छ त्यो चाहिँ आँच आउने विषय त रहन्छन् नै। तथापि सबै प्रहरी त्यसो हुँदैन, सबैले त्यसो गर्दैन। सिभिल प्रहरी पनि सभ्य छन्, जो बुझ्ने खालको छ, एसएलसी पास गरेको छ, त्यस्तो व्यक्तिहरूलाई मात्रै चाहिँ त्यसमा दरबन्दी परेको हुन्छ अहिले सादा पोसाकमा काम गर्ने भनेर।
उहाँहरूले के गर्नुहुन्छ खास तपाईँहरूको लागि अथवा कार्यालय?
उसले विशेष गरेर उसले अपराधिक सूचनाहरू सङ्कलन गर्ने हो, राजनीतिक गतिविधिका विषयहरू सङ्कलन गर्ने हो। कुनै उच्छृङ्खल गतिविधि, राजनैतिक कार्यक्रम काहीँ केही भएको छ भने सूचनाहरू ल्याउने हो, पूर्वोत्तम तयारी गर्न सक्छ प्रहरीले उसको सूचना अनुसार भन्ने कुरा नै।
अब राजनीतिक दबावमा पनि पर्छ पुलिस प्रशासन भन्ने कुरा पनि छ। अब पूर्वी रुकुममा पनि राजनीतिक दबदबा पनि एउटा चाहिँ छाएको अवस्था हो होइन सर? तपाईँहरू परेर त्यस्तो केही गरेको अवस्था हो र सर?
अब यो पूर्वी रुकुम जिल्लामा अब फोन नै नगर्ने भन्ने विषय त नहोला कुनै व्यक्तिहरूलाई ल्याउँदाखेरि, तर उहाँहरूले चासो राख्ने विषय हो त्यो, के अरे कुन केसमा ल्यायो, कसरी ल्यायो, किन ल्यायो भनेर चाहिँ बुझ्ने कुराहरू हो, प्रहरीले जवाब दिने कुरा हो। तर त्यसरी उसले गरेको कसुर अनुसार चाहिँ उसलाई छोडिदिनै पर्छ भन्ने किसिमको चाहिँ दबाब चाहिँ आउँदैन, त्यो बुझ्ने कुरा त स्वाभाविक हो।
प्रश्नहरू धेरै थिए तर समय अभाव पनि छ सर। अन्तमा आफू एउटा प्रवक्ताको नाताले, यस कार्यालयको अहिले निमित्त प्रमुखको नाताले सम्पूर्ण आफ्ना जिल्लावासी र टेलिभिजन हेरिरहने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
ठिक छ। अब यो चाहिँ विशेष गरेर जाडोको समय छ, यतिखेर चाहिँ विशेष गरेर कोरोनाको तेस्रो लहर ओमिक्रोन पनि चलिराखेको स्थिति हो। यसमा चाहिँ सबै व्यक्तिहरूले धैर्यतापूर्वक चाहिँ घरभित्रै बस्दिने, अनावश्यक काममा चाहिँ बाहिर ननिक्लिने, भिडभाडमा नजाने, मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने र विशेष गरेर जाडोबाट बच्नुहोला। यो जाडोको समयमा यो ओमिक्रोन झन् फैलिएर जाँदो रहेछ र कुनै पनि तपाईँहरूको टोल छिमेकमा अथवा कहीँ कतै कुनै उच्छृङ्खल गतिविधि अथवा घटनाहरू भइरहेको अवस्था छ भने हामीलाई खबर गर्नुहोला र हामी उनीहरूलाई कानुनी दायरामा ल्याउन तयार रहनेछौँ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
हस् सर, यसरी हामीलाई समय र जानकारी गराइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।